होस्टेल 1 र होस्टेल 2 मुभीको ह्युज सक्सेसपछि आज होस्टेल 3 मुभी रिलिज भयो। सो यो कस्तो छ त मुभी? अब टाइम वेस्ट नगरिकन सिधा सिधा भन्नुपर्दा यस होस्टेल 3 मुभी दामी छ। यदि तपाईँहरूलाई दुईवटा अलग अलग जनर भएका मुभीको मजा एउटै मुभीमा लिनु छ भने होस्टेल 3 मुभी एउटा धेरै राम्रो अप्सन हो। मुभीको first half full fun, romantic, friendship, action, comedy, romance यो सब कुराले भरिएको छ। मतलब एउटा हुन्छ नि प्रोपर होस्टेल भाइब्स, त्यो सबै हेर्न मिल्छ मुभीको फर्स्ट हाफमा। फर्स्ट हाफमा कमेडी एकदमै राम्रो छ है। पदम तामाङलाई हेरेर एकदम मजा आउँछ तपाईँहरूलाई, like you love him. Even अरू लिड एक्टर्स छन् जुन चारैजना लिड एक्टर्स लाइक पदम सँगसँगै कुल बोय, रिहान गिरी, आशिष घिमिरे, यी चारैजनाको जुन बोन्डिङ अन स्क्रिनमा एकदम राम्रो लाग्छ है हेर्नलाई। इभन फिमेल लिड एक्ट्रेस एकदमै राम्रो काम गरेकी छिन्, सँगसँगै क्युट पनि छिन् है। Yeah maybe another national crush waiting.
ओह यार, ये कितनी औसम है यार।
र मुभीको सेकेन्ड हाफ एउटा पुरै डिफ्रेन्ट मुभी फिल हुन्छ, एउटा proper suspense crime thriller movie, एउटा मोडर्न मिस्ट्री मुभी भनौँ न। यो पुरानो होस्टेल मुभिजहरूबाट यो मुभीले चाहिँ अलिकति डिफ्रेन्ट टेक लिएका छन् यसको एन्डिङलाई लिएर, यसको सेकेन्ड हाफलाई लिएर स्पेसली, या जुन इन्गेजिङ छ र राम्रो पनि छ है। अब एक्टर र एक्ट्रेसेसको पर्फर्मेन्सको कुरा गर्नु भने धेरै राम्रो काम गरेका छन्। अब मोस्ट अफ the actor एक्ट्रेसेसका like first movie हो यो चाहिँ, बट कतैबाट पनि तपाईँले क्वेसनमा क्या डाउट गर्न सक्नुहुन्न कि ओके यहाँ केही गडबड गरेको छ भनेर आफ्नो तर्फबाट बेस्ट दिएका छन् सबैले। मेन लिड एक्टर्सहरूदेखि लिएर एक्ट्रेसेस, साइड एक्टर्स र सँगै भिलेनको रोलमा जो पनि लाइक एक्टरहरू थिए एकदम राम्रो काम गरेका छन्। मुभीको स्क्रिन प्ले टाइट छ, तपाईँलाई बोरिङ कतै पनि हुन दिँदैन। मुभीका सङ्ग्सहरू पनि राम्रो राम्रो छन् र अझै एउटा एडभान्टेज के छ यो मुभीमा भन्दाखेरि सङ्ग्सहरूका सायद 50% मात्र युज भएका छन् मुभीमा, जसले गर्दा तपाईँलाई मुभी झन् इन्गेजिङ फिल हुन्छ। थोरै थोरै मलाई के फिल भयो भन्दाखेरि मुभीको फर्स्ट हाफ लामो छ है। लाइक म टाइम हेर्दै थिएँ, ओके कति बेला आउँछ इन्टरभल, कति बेला आउँछ इन्टरभल भनेर अलिकति लामो छ, त्यसको लागि वेट गर्नुपर्छ। बोरिङ चाहिँ हुन दिँदैन, यो चाहिँ ध्यान राख्नु होला। सँगै मुभीमा प्रवीण खतिवडाको क्यारेक्टर युटिलाइज नै भएका छैनन्, यो चाहिँ भन्नुपर्छ। बाँकी त मुभी हेरेर मलाई एकदमै मजा आयो र यो फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने होस्टेल 3 एकदमै राम्रो अप्सन हो है। र यदि तपाईँहरूलाई होस्टेल 3 मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स।